क्लास अन्तर्गत प्रश्न नम्बर 1 बाट हामी कन्टिन्यू 20वटा शिक्षा सम्बन्धी प्रश्नहरूलाई हेर्छौँ। प्रश्न तपाईहरुको माझ रहेको छ। क्वेसन नम्बर 1, शिक्षक सेवा आयोग प्रथम पत्र तयारी कक्षा हाम्रो मङ्सिर 1 गतेबाट भइरहेको छ। मावि लाइसेन्सको नतिजा पनि आइसकेको छ र जतिजना सफल हुनुभएका साथीहरूले अब कन्टिन्यू मङ्सिरमा माविको विज्ञापन खुल्दैछ है। तपाईहरुलाई तयारीको लागि महत्त्वपूर्ण प्रश्न उत्तर रहनेछ र तयारी क्लास पनि हाम्रो कन्टिन्यू रहनेछ। क्वेसन नम्बर 1 को प्रश्न कमेन्ट गरौँ है त। प्रश्न नम्बर 1, शिक्षक अभिलेख अद्यावधिक राख्ने तथा सेवानिवृत्त पछिको सुविधा उपलब्ध गराउने निकाय कुन हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 1, प्रश्न नम्बर 1 को आन्सर कमेन्ट गर्नु साथीहरू। सबैजना साथीहरूले प्रश्न नम्बर 1 को आन्सर कमेन्ट गर्नु होला। प्रश्न नम्बर 1 को सही अप्सन कुन होला त? कमेन्ट गरौँ है, फटाफट कमेन्ट गरौँ साथीहरू, ढिलो नगरिकन कमेन्ट गरौँ फटाफट। शिक्षक सेवा आयोग लाईसेन्स प्रा.स बी सबैको लागि एकदमै महत्त्वपूर्ण प्रश्न उत्तरको सङ्गालो तपाईहरुसँग हामी जोडेका छौँ र सबैजनाले कमेन्ट गर्दै अगाडि बढौँ। प्रश्न नम्बर 1 को आन्सर धेरैजनाको दोधारे दोधारे आन्सर आइसकेको छ है साथीहरू, साथीहरूको दोधारे आन्सर आयो। कमेन्ट गर्दै जानु है त। क्वेसन नम्बर 1 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो राष्ट्रिय शिक्षक किताबखाना अथवा राष्ट्रिय किताबखाना शिक्षक है। शिक्षक अभिलेखको अद्यावधिक राख्ने काम हैन, निवृत्त पछि चाहिँ सेवा सुविधा, विभिन्न कोषहरूको चाहिँ रकम निकासा गर्ने हैन, यी कुराहरू चाहिँ कसले गर्दछ? राष्ट्रिय शिक्षक किताबखाना अथवा राष्ट्रिय किताबखाना शिक्षकले गर्ने गर्दछ है त। यो शिक्षा तथा मानव स्रोत भन्नुभएको छ, ख होइन है, यसको सही अप्सन क रहेको छ। क्वेसन नम्बर 2 को प्रश्न रहेको छ साथीहरू। प्रश्न नम्बर 2 मा नेपालका प्रथम शिक्षा मन्त्री को हुन् भन्ने प्रश्न, शिक्षाको इतिहासबाट नेपालका प्रथम शिक्षा मन्त्री को हुन् त? बबरजङ राणा, निर्पजङ राणा, सूर्यप्रसाद उपाध्याय, नन्दराम उप्रेती। क्वेसन नम्बर 2 को प्रश्न, प्रश्न नम्बर 2 को उत्तर कमेन्ट गर्नुहोला सबैजना साथीहरूले, लाइभलाई सेयर पनि गर्दै जानुहोस्। माविको नतिजा पनि आइसकेको छ, सफल हुने सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई छ है। माविको नतिजा, मावि लाइसेन्सको नतिजा कति चाँडै आइसकेको छ। मङ्सिरमा विज्ञापन पनि हुनेछ है, माध्यमिक तहको विज्ञापन मङ्सिरमा हुने कार्यतालिका रहेको छ। र कमेन्ट गर्दै जानुहोस्। अब आयोगको तयारी गर्नुपर्छ लगातार। क्वेसन नम्बर 2 को प्रश्न, नेपालका प्रथम शिक्षा मन्त्री को हुन् त? कमेन्ट गरौँ साथीहरू फटाफट, सबैजना साथीले कमेन्ट फटाफट गरौँ त ल, कमेन्ट गर्न नभुल्नुहोस्, फटाफट गरौँ है त। ल, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर धेरैजनाले मिलाउने कोसिस गर्नुभयो, तर 2 नम्बरको प्रश्नको सही अप्सन कुन रहेको छ त? 2 नम्बरको बबरजङ राणा भन्नुभएको छ। बबरजङ राणा हो त? ओहो साथीहरू, बबरजङ राणा यता निर्पजङ राणा, निर्पजङ राणा है। बबरजङ राणा को हुन् भन्दा पहिलो शिक्षा डाइरेक्टर है। यिनीहरू चाहिँ को हुन् त भने शिक्षा डाइरेक्टर भनेर, शिक्षा डाइरेक्टर भनेर पहिलो शिक्षा डाइरेक्टर को हुन् भन्दा बबरजङ राणा है। बबरजङ राणा भनेर शिक्षा डाइरेक्टर पहिलो हुन्। र शिक्षा मन्त्री को हुन् त? निर्बजङ राणा, बबरजङ राणा होइनन् है साथीहरू। ल, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर हामीले भनिसकेका छौँ र क्वेसन नम्बर 3 मा जानेछौँ साथीहरू। क्वेसन नम्बर 3 को आन्सर कमेन्ट गर्नु होला। प्रश्न नम्बर 3 हल्का लामो छ, यसलाई राम्रोसँग बुझेर यसको सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 3 मा अध्ययन गरिने बालबालिकाहरूको एक प्रतिनिधित्वमूलक नमुना छनौट गरे, जस्तै 1, 2, 3, 4 वर्षहरूको लामो समयावधिसम्म अध्ययन गरेर विकासको स्वरूपबारे निष्कर्षमा पुगिन्छ भने यो अध्ययन विधि कुन प्रकारको हो भन्ने प्रश्न रहेको है त। विभिन्न उमेर समूह, जस्तै 1 वर्ष उमेर समूहका त्यहाँबाट एकजना प्रतिनिधि ल्यायो होइन, 2 वर्षका त्यहाँबाट एकजना प्रतिनिधि ल्यायो, त्यसरी चाहिँ अध्ययन गरिन्छ, मानव विकासको बारेमा अध्ययन गरिन्छ भने यो अध्ययन विधि कुन प्रकारको हो? क्षितिजीय, मिश्रित, वैज्ञानिक, लम्बीय। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। प्रश्न नम्बर 3, ल कमेन्ट गर्नु साथीहरू, म पास भएँ सर भन्नुभयो, ल बधाई छ तपाईँलाई है। कमेन्ट गर्दै जानुहोस्। माविको नतिजा आइसकेको छ रिजल्ट है, माविको रिजल्ट आइसकेको छ लाइसेन्सको। मङ्सिर 1 गतेदेखि शिक्षक सेवा आयोगको तयारी क्लास कन्टिन्यू रहनेछ। ल क्वेसन नम्बर 3 को प्रश्नको आन्सर साथीहरूको डी आइरहेको छ। ल लम्बिए कि क्षितिजे साथीहरू, लम्बिए या क्षितिजे? लामो समय यहाँनिर हेर्नुहोस् त, के गर्ने त, लामो समय अवधिसम्म अध्ययन गर्ने भन्छ। यसको चाहिँ सही अप्सन भनेको चाहिँ यहाँनिर प्रश्न थोरै झुकिएको छ है। एक प्रतिनिधिमूलक नमुना छनौट गरी 1-2 वर्षहरूको लामो समयावधिसम्म अध्ययन गर्ने भनेर भनेको छ है। लामो समयसम्म चाहिँ गरिने भनेको हुनाले यसलाई हामीले स्पष्ट रूपमा के छ यसको सही अप्सन लम्बिए है त, क्षितिजे विधि होइन, यसको सही अप्सन लम्बिए विधि घ एन्सर है त, यसको सही अप्सन। क्वेसन नम्बर 4 को प्रश्न साथीहरू, क्वेसन नम्बर 4 को कमेन्ट गर्नु होला। प्रश्न नम्बर 4 मा रहेको छ, प्रश्न नम्बर 4, बालकको नवजात अवस्था भन्नाले कुन उमेरको अवस्थालाई अति महत्त्वपूर्ण मानिन्छ? बालकको नवजात अवस्था भन्नाले कुन उमेरको अवस्थालाई अति महत्त्वपूर्ण मानिन्छ? 2 महिनादेखि 6 महिना, जन्मदेखि 14 दिन, 14 दिनदेखि 2 वर्ष, गर्भाधानदेखि जन्मसम्म। कुनलाई चाहिँ बालकको नवजात अवस्था भन्नाले बुझिन्छ अथवा नवजात अवस्थालाई अति महत्त्वपूर्णको रूपमा लिने गरिन्छ? क्वेसन नम्बर 4 को प्रश्न राम्रोसँग बुझेर आन्सर दिनु होला। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को आन्सर कमेन्ट गरौँ है साथीहरू। क्वेसन नम्बर 4 को आन्सर कमेन्ट गरौँ। क्वेसन नम्बर 4 को प्रश्नको आन्सर साथीहरूले झुक्किनु भएको छ कि साथीहरू है? प्रश्नले यहाँनिर थोरै झुक्काएको पनि छ, झुक्काएको पनि छ। यसको सही अप्सन हो जन्मदेखि 14 दिनसम्मको, यो 14 देखिसम्मको नवजात अवस्था अन्तर्गत जन्मदेखि 14 दिनसम्मको लागि 2 हप्तासम्मको लागि चाहिँ महत्त्वपूर्ण रूपमा हेर्न सकिन्छ है त। नवजात बालकको नवजात भनेको छ, यसको उमेर अवस्था भनेको है, उमेर अवस्था त जन्मदेखि 14 दिन अथवा 2 हप्ता है, 2 हप्ता, 2 हप्ता, 2 हप्ता भनेको 2 हप्ता भन्दा मिलाउनुहुन्थ्यो, यहाँ 14 दिन आयो, बिगार्नुभयो साथीले। ल यसको सही अप्सन ख है त। Question number next, question number 5 को प्रश्न, क्वेसन नम्बर 5 मा रहेको छ, हर्लका अनुसार 3A अन्तर्गत कुन पक्ष पर्दैन? हर्लका अनुसार 3A अन्तर्गत कुन पक्ष पर्दैन? एक्सेप्टेसन, अफेक्सन, अचिभमेन्ट, एन्टोनेसन। ल कुन चाहिँ सही होला? क ख ग। 3A अन्तर्गत कुन पर्दैन? प्रश्न नम्बर 5 को प्रश्नलाई कमेन्ट गर्नु होला। क्वेसन 5 मा फटाफट कमेन्ट गरौँ है साथीहरू, फटाफट कमेन्ट गरौँ त। ल यसको प्रश्नको आन्सर सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, डी उपयुक्त आन्सर है यसको सही अप्सन। यो चाहिँ मिल्दैन है त। एक्सेप्टेसन उपलब्धि होइन, स्वीकार्यता होइन, स्वीकार्यता, उपलब्धि र अपेक्षण माया, यी तिनवटा कुराले अनुसार 3A अथवा किशोर अवस्थामा यौवन अवस्थामा यी कुराहरू चाहिन्छ भन्ने कुरालाई जोड दिएको छ, तर घ चाहिँ होइन। क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 6 मा रहेको छ, क्वेसन नम्बर 6, प्रभावकारी सिकाइका लागि सबैभन्दा बढी महत्त्व राख्ने पक्ष कुन हो? प्रभावकारी सिकाइका लागि सबैभन्दा बढी महत्त्व राख्ने पक्ष कुन हो? शिक्षकको योग्यता, सिकाइको माध्यम, कक्षाकोठा वातावरण, विद्यार्थीको संलग्नता। यो प्रश्नलाई पनि झुक्याउने झुक्याउने खालको छ, यसो बुझेर आन्सर दिनुहोस् है त।
सही अप्सन साथीहरूले आउँदै हुनुहुन्छ। यस प्रश्नको आन्सर सी सी भन्नुभएको छ। धेरैजनाको कक्षाकोठा वातावरण आएको छ। सिकाइ प्रभावकारी बनाउनको लागि सबैभन्दा उपयुक्त भनेको चाहिँ कुन होला त? बढी महत्त्व राख्ने पक्ष क्वेसन नम्बर 6 को प्रश्न अन्तर्गत रहेर यसको सही अप्सन हो साथीहरू। यसको सही अप्सन कुन होला त? कुन होला? क्वेसन नम्बर 6 को है त। क्वेसन नम्बर 6। ल, अब शिक्षकको योग्यता है, प्रभावकारी सिकाइको लागि भन्ने कुरालाई जोड दिएको छ। शिक्षकको योग्यता, सिकाइको माध्यम, विद्यार्थीको संलग्नता, कक्षा कोठाको वातावरण। यसको महत्त्वपूर्ण भनेको चाहिँ ख ग है त। ग कक्षा कोठाको वातावरण चाहिँ महत्त्वपूर्ण रहने गर्दछ है त। कक्षा कोठाको वातावरण, ठिक छ। अरू सबै छ तर वातावरण नै भइदिएन भने चाहिँ सिकाइ प्रभावकारी हुँदैन। अरू त अब सिकाइको लागि आवश्यक पर्ने नै भयो होइन, तर सिकाइ प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण भनेको चाहिँ कक्षा कोठा वातावरण तथा कक्षा कोठा व्यवस्थापनको कुरालाई बढी जोड दिने गरिन्छ है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7 को प्रश्न। क्वेसन नम्बर 7 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। व्यक्तिलाई बाह्य रूपमा कुनै कार्य गर्न उत्साहित बनाउने प्रेरणालाई के भनिन्छ? कुनै व्यक्तिलाई बाह्य कार्य गर्नको लागि चाहिँ उत्साहित बनाउने, प्रेरित गर्ने प्रेरणालाई के भनिन्छ? जन्मजात, आर्जित, आन्तरिक, प्राकृतिक। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नु होला सबैजनाले। क्वेसन नम्बर 7 को आन्सर, व्यक्तिलाई बाह्य रूपमा कुनै कार्य उत्साहित बनाउनु भनेको के होला त? जन्मजात त होइन, बाह्य भनेको आन्तरिक पनि होइन, आन्तरिक जन्मजात एउटा प्राकृतिक पनि होइन, के हो त यो? आर्जित हो अथवा सामाजिक प्रेरणा हो, आर्जित है त। यसको सही अप्सन उत्तर ख। क्वेसन नम्बर 8 को प्रश्न साथीहरू, प्रश्न नम्बर 8 कमेन्ट गर्नु होला। प्रश्न नम्बर 8 है त, देखिरहेको छ प्रश्न नम्बर 8, हेर्नुहोस् त। प्रश्न नम्बर 8 को कमेन्ट गर्नुहोस्। शास्त्रीय सम्बन्ध सिद्धान्तको शैक्षिक प्रयोग तलका मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। शास्त्रीय क्वेसन नम्बर 8, शास्त्रीय सम्बन्धन सिद्धान्तको शैक्षिक प्रयोग, असल बानीको निर्माण, कार्यक्रमलाई शिक्षण, कार्यक्रमबद्ध शिक्षण र योजनाबद्ध शिक्षण, अभ्यासको जोड, पुनर्बलको प्रयोग। क्वेसन नम्बर 8 को प्रश्न। सही अप्सन रहेको छ शास्त्रीय सम्बन्ध सिद्धान्तको शैक्षिक प्रयोग भन्ने अन्तर्गत साथीहरूको धेरैजनाको ए आइरहेको छ, सी पनि आइरहेको छ। ए र सी मध्ये कुन होला साथीहरू? ल भन्नुहोस् त, ए र सी मध्ये कुन? शास्त्रीय सम्बन्धनको भनेको चाहिँ असल बानीको निर्माण, अनुशासित बनाउने, नराम्रा बानीहरूलाई हटाउने, राम्रा बानीका विकास गर्ने, नयाँ बानीहरूको निर्माण गर्ने, अनुशासन बनाउने, नराम्रा बानीहरूलाई हटाउने, है शिक्षण सिकाइमा संवेगात्मक प्रयोग चाहिँ गरिने भनेको चाहिँ शास्त्रीय सम्बन्धन हो है त। शास्त्रीय सम्बन्धन सिकाइमा संवेगात्मकमा शिक्षण गरिन्छ, असल बानीको निर्माण गरिन्छ, नराम्रा बानीलाई हटाइन्छ, अनुशासित बनाइन्छ। यी कुराहरू चाहिँ कसका हुन् त? शास्त्रीय सम्बन्धनका शैक्षिक प्रयोग हो। क्वेसन नम्बर 9 को प्रश्न, प्रश्न नम्बर 9 कमेन्ट गर्नुहोस्। क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिद्धान्तलाई डट भनिन्छ। पुनर्बलीय सिकाइ सिद्धान्त, उपकरणीय सिकाइ सिद्धान्त, स्वचालित सिकाइ सिद्धान्त, क र ख दुवै। क्वेसन नम्बर 9 को प्रश्न साथीहरूलाई, हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर गर्दै पनि जोडिनु होला है त। सबैजना साथीहरूले यसो सेयर पनि गरिदिनु होला साथीहरू। हामी विशेष गरी शिक्षक सेवा आयोग, लाईसेन्स प्रा.स, सबैको लागि सोधिने एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ जोडिरहेका छौँ। सबैजना साथीले कमेन्ट पनि गर्नुहोला र लाइभलाई सेयर पनि गर्नुहोला। क्वेसन नम्बर 9 को प्रश्नको सही अप्सन क र ख दुवै रहेको छ साथीहरू। यसको सही अप्सन क र ख दुवै। सिकाइ प्रत्यावर्तन सिकाइ सिद्धान्त भनेको चाहिँ पुनर्बलीय पनि हो र उपकरणीय पनि हो, यान्त्रिक सिद्धान्त पनि हो है। यो यान्त्रिकवादी अथवा यान्त्रिक यन्त्रको प्रयोग गरेको छ, उपकरणीय पनि हो, पुनर्बलीय पनि हो। यसको सही अप्सन सर क र ख दुवै। क्वेसन नम्बर 10, प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 को आन्सर कमेन्ट गर्नु होला साथीहरू। प्रणालीगत दृष्टिले पाठ्यक्रमको मूल्याङ्कन गर्ने आधार तलका मध्ये कुन पर्दैन? प्रणालीगत दृष्टिले पाठ्यक्रमको मूल्याङ्कन गर्ने आधार कुन पर्दैन? विद्यार्थीको शैक्षिक उपलब्धि, विद्यार्थीको सुरुको व्यवहार, संस्थाको क्षमता, लागत प्रभावकारिता र कार्य सक्षमता। ल, क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नु। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 को आन्सर कमेन्ट गर्नुहोस्। लाइभलाई सेयर पनि गर्दै जानुहोस् साथीहरू है त। प्रणालीगत दृष्टिले पाठ्यक्रमको मूल्याङ्कन गर्ने आधार तलका मध्ये पर्दैन त। शैक्षिक उपलब्धि त हेर्नु पर्यो, संस्थाको सक्षमता कस्तो छ त्यो पनि हेर्नु पर्यो, अनि लागत प्रभावकारिता र कार्य सक्षमता पनि हेर्नु पर्यो। विद्यार्थीको सुरुको व्यवहार त्यति महत्त्वपूर्ण मानिँदैन, त्यसैले यसको सही अप्सन रहेको छ उत्तर ख है त। यसको सही अप्सन ख रहेको छ। ल, क्वेसन नम्बर 11 को प्रश्न, प्रश्न नम्बर 11 कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 11, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत विषयगत सिप सिकाइ क्षेत्र अन्तर्गत कुन पर्दैन? प्रारम्भिक बाल विकासका विषयगत सिप र आधारभूत सिपहरू छन्। जम्मा 11वटा क्षेत्रहरू सिपका क्षेत्रहरू तोकेका छन्, आधारभूत र विषयगत सिप। यहाँ भनेको छ विषयगत सिप अन्तर्गत पर्ने क्षेत्र कुन होइन, कुन पर्दैन? शारीरिक, सामाजिक सिप, पूर्वगणितीय सिप, वरपरको वातावरण। क्वेसन नम्बर 11 को प्रश्नको सही अप्सन सबैजना साथीहरूले कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 11। र साथीहरू माविको नतिजा पनि आइसकेको छ, माविको नतिजा पनि आइसकेको छ लाइसेन्सको। अब निमाविको पालो, अब निमाविको पालो छ साथीहरू, निमाविको पालो, निमाविको है त। प्रश्न नम्बर 11 को प्रश्नको सही अप्सन रहेको छ, धेरैजनाले मिलाइसक्नु भएको छ है। यसको सही अप्सन सी सी भन्नुभएको छ। एकदमै पूर्वगणितीय सिप यसमा पर्दैन है त। विषयगत सिप सिकाइ क्षेत्र अन्तर्गत पूर्वगणितीय सिप भन्ने कुरा चाहिँ यसमा चाहिँ जोड दिँदैन। यसको सही अप्सन कुन रहेको छ त? क्वेसन नम्बर राष्ट्रिय पाठ्यक्रम प्रारूप अन्तर्गत भनेको चाहिँ पूर्वगणितीय सिप। सरी है, एकैछिन है साथीहरू, के भनेको छ प्रश्नले? पूर्वगणितीय सिप होइन है, यहाँनिर आन्सर त कहाँ यो उल्टो भयो त, उल्टो भयो साथीहरू। के भनेको छ प्रश्नले? यहाँ त विषयगत सिप सोधेको है, विषयगत सिप, विषयगत सिप, अब विषयगत सिपमा त पूर्व गणितीय भनेको छ, यो त विषयगत सिप पर्यो नि होइन, प्रश्नले आधारभूत होइन, पर्दैन भनेको छ विषयगत सिप है। विषयगत सिपभित्र यो शारीरिक सिप परेन, किनभने शारीरिक चाल सम्बन्धी उठ्न बस्न यसो हिडडुल गर्न होइन, ती चाहिँ उफ्राइ यताउता, यो चाहिँ शारीरिक सिप चाहिँ आधारभूत सिपमा पर्छ, यो चाहिँ पर्दैन। आधारभूत सिप है त, यो चाहिँ आधारभूत सिप हो। अरू चाहिँ सामाजिक सिप, वरपरको वातावरण, पूर्व गणित सिप चाहिँ विषयगतमै पर्छ है। सही अप्सन उत्तर क, उपयुक्त एन्सर क, एन्सर नै क हो है। यहाँ झुक्के ग नम्बर भने क। ल क्वेसन नम्बर 12 को प्रश्न साथीहरू, प्रश्न नम्बर 12 मा कमेन्ट गर्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत कुल सिपहरू कति रहेका छन्? 5, 6, 8 र 11। कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 12 को प्रश्नको सही अप्सन रहेको छ 11वटा। 11वटा मध्ये है विषयगत सिप के छन् त? विषयगत सिप र आधारभूत सिप छन्। ल मलाई भन्नुहोस् त, विषयगत कति, आधारभूत कतिवटा छन्? ल भन्नुहोस् त। 5वटा विषयगत, 5वटा विषयगत अनि 6वटा के त आधारभूत सिपहरू छन्। जम्मा कति छन् त? 11वटा रहेका छन्। ठिक छ, सही अप्सन डी 11वटा। Question number next, question number 13 को प्रश्न, प्रश्न नम्बर 13 कमेन्ट गर्नु होला। प्रश्न नम्बर 13 मा तल्लो तहको कक्षा कोठामा प्रश्नोत्तर विधिको प्रयोग गर्नुको उद्देश्य विद्यार्थीको सिपको विकास गराउनु हो। सानो कक्षामा कक्षा कोठामा प्रश्नोत्तर विधि गरिने, यो प्रश्नोत्तर विधिको प्रयोग गर्नुको कुन उद्देश्य होला त? कुन सिपको विकास गराउनुको लागि प्रश्नोत्तर विधिको प्रयोग गरिन्छ? बोलाइ सिप, सुनाइ सिप, लेखाइ सिप, पढाइ सिप। क्वेसन नम्बर 13 को प्रश्न, प्रश्न नम्बर 13 कमेन्ट गरौँ। प्रश्न नम्बर 13 साथीहरू है त। यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ बोलाइ सिपको है त। उपयुक्त एन्सर प्रश्नोत्तर विधिको सही अप्सन बोलाइ सिपको विकास गर्नको चाहिँ प्रयोग गरिन्छ, उद्देश्य रहेको छ। क्वेसन नम्बर 14 को प्रश्न, तलका मध्ये कुन शिक्षक केन्द्रित विधि हो? तलका मध्ये कुन शिक्षक केन्द्रित विधि हो? ल परियोजना विधि, छलफल विधि, प्रश्नोत्तर विधि, प्रदर्शन विधि। क्वेसन नम्बर 14 को प्रश्न कमेन्ट गर्नुहोस्। तलका मध्ये कुन शिक्षक केन्द्रित विधि हो? अन्तर्गत परियोजना, छलफल, प्रश्नोत्तर र प्रदर्शन विधि होला साथीहरू। यो अन्तर्क्रिया अन्तर्क्रिया विधि भयो, यो अन्तर्क्रियात्मक विधि छलफल। परियोजना विधि प्रोजेक्ट बेस्ड, यो चाहिँ अब विद्यार्थी केन्द्रित नै हुन्छ। अब प्रश्नोत्तर विधि हो कि प्रदर्शन विधि हो? अब प्रश्नोत्तर पनि अन्तर्क्रियात्मक नै हो। त्यसो भए प्रदर्शन विधि चाहिँ के हो त? शिक्षक केन्द्रित विधि अन्तर्गत पर्ने गर्दछ प्रदर्शन विधि। प्रदर्शनी विधि विद्यार्थी केन्द्रित, प्रदर्शन विधि शिक्षक केन्द्रित। क्वेसन नम्बर 15 को प्रश्न, प्रश्न नम्बर 15 कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 15 मा संस्थाभित्रका व्यक्तिले निर्माण गर्ने संस्थामा परीक्षा सञ्चालन गर्ने परीक्षालाई कस्तो प्रकारको परीक्षा भनिन्छ? संस्थाभित्रकै व्यक्तिले निर्माण गर्ने, त्यही संस्थामा प्रयोगमा ल्याउने त्यस्तो परीक्षाको साधन अथवा कस्तो खालको परीक्षा भनिन्छ? शिक्षक निर्मित परीक्षा, स्तरीकृत परीक्षा, परीक्षण नगरिएको साधन, माथिको कुनै पनि होइन। क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नु साथी। प्रश्न नम्बर 15 को सही अप्सन कमेन्ट गरिहालौँ ल साथीहरू, फटाफट कमेन्ट गर्न नभुल्नुहोस्, फटाफट कमेन्ट गर्दै जानु। क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नुहोस्। बाँकी 5वटा प्रश्न अझै बाँकी रहनेछन्। प्रश्नको आन्सर संस्थाभित्र नै गरिने र संस्थाभित्र नै परीक्षा सञ्चालन गर्ने, संस्थाभित्रकै व्यक्तिले निर्माण गर्ने भनेको चाहिँ शिक्षक निर्मित परीक्षा है, शिक्षक निर्मित परीक्षा। अब स्तरीकृत परीक्षा भनेको विषय विज्ञले बनाउने, बाह्य रूपमा सञ्चालन गर्ने, अरूले जसले पनि सञ्चालन गर्न सकिने, त्यो चाहिँ स्तरीकृत परीक्षा हो। संस्थाभित्रकै व्यक्तिले र संस्थाभित्रै सञ्चालन गरिने भनेको शिक्षक निर्मित परीक्षा रहेको छ। क्वेसन नम्बर 16 को प्रश्न, प्रश्न नम्बर 16 कमेन्ट गर्नु होला सबैजनाले। परीक्षण पुनः परीक्षण विधि, समानान्तर प्रारूप विधि, विभाजन विधि, कुडन रिचार्डसन विधि। परीक्षाको साधनको कस्तो गुण निर्धारण गर्न अथवा कस्तो गुण मापन गर्नको लागि प्रयोग गरिएको विधि हो? क्वेसन नम्बर 16। विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, व्यापकता। क्वेसन नम्बर 16 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 16 है त, कमेन्ट गर्नुहोस् प्रश्न नम्बर 16 को सही अप्सन। प्रश्न नम्बर 16 को आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू। प्रश्न नम्बर 16 को यसको सही अप्सन हो परीक्षण पुनः परीक्षण, हैन, समानान्तर प्रारूप। यो सबैले के भन्छ भने प्राप्ताङ्कमा के हुनुपर्छ, समान हुनुपर्छ भन्ने खालको चाहिँ धारणा राख्छ। प्राप्ताङ्कमा परिवर्तन हुनु भएन, एउटै हुनु पर्यो भन्ने खालको हो। त्यो भनेको चाहिँ के हो त? विश्वसनीयता है त। विश्वसनीयता मापन गर्नुको लागि प्रयोग गरिएको विधि हो अथवा यसका मापनका तरिकाहरू अथवा विधि रहेका हुन् विश्वसनीयता मापनका है त। क्वेसन नम्बर 17 को प्रश्न, प्रश्न नम्बर 17, बहुकक्षा बहुस्तर कार्यक्रम कसको प्राविधिक सहयोगमा सुरु भएको हो? नेपालमा सिन्धुपाल्चोक जिल्लामा कुन संस्थाको सहयोगमा बहुकक्षा बहुस्तर शिक्षण कार्यक्रम, बहुकक्षा बहुस्तर कार्यक्रम चाहिँ सहयोगमा, कसको सहयोगमा सुरुवात भएको अथवा प्रयोगमा आएको हो? क्वेसन नम्बर 17 को अप्सन क ख ग घ। ल कमेन्ट गर्नुहोस्।
धेरैजना साथीहरूको मिलाउनु भएको छ। क्वेसन नम्बर 17 को सही अप्सन रिभर भन्ने छ हैन, रिभर हो, तर यहाँनिर ऋषि रिचार्डसन रिभर त सबैको मिलिरहेको छ र यसको सही अप्सन कुन होला त? C, Rishi Valley Centre for the Educational Resource है त। यसको सही option C. Question number next, question number 18 को प्रश्न, प्रश्न नम्बर 18 कमेन्ट गर्नु होला। प्रश्न नम्बर 18, कक्षा कोठामा विविधताको व्यवस्थापन तलका मध्ये कुन कार्यमा सहयोग गर्दछ? कक्षा कोठामा विविधता व्यवस्थापन तलका मध्ये कार्यमा सहयोग गर्दछ? भिन्नतालाई स्वीकार्ने, मान्यता दिने, शिक्षकको क्षमता विकास गर्ने, बालबालिकाको सामाजिक सांस्कृतिक पृष्ठभूमिलाई शिक्षण स्रोतको रूपमा लिने, माथिका सबै। विविधता व्यवस्थापनले तलका मध्ये कुन कार्यमा सहयोग गर्दछ भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 18 साथीहरू, ल 18 को आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू सबैजनाले। सो उपयुक्त आन्सर धेरैजनाले डी भन्नुभएको छ, अल अल भन्नुभएको छ होइन। कक्षाकोठा विविधता व्यवस्थापनले कुन कार्यमा सहयोग गर्दछ भने शिक्षकको क्षमता विकास गर्ने र सामाजिक संस्कृतिलाई एउटा पृष्ठभूमि स्रोतको आधारमा प्रयोग गर्ने, यो पनि उपयुक्त हो है, कुन कार्यमा सहयोग गर्छ भन्ने प्रश्न अन्तर्गत रहेर। तर यहाँनिर उपयुक्त आन्सर हामीले मान्न सक्नुपर्ने मान्नुपर्ने के छ भने भिन्नतालाई स्वीकार्ने, यो भन्नु चाहिँ सबैको कुरालाई एउटै जोड दिन्छ। यसको सही अप्सन हो उत्तर क है त, भिन्नतालाई स्वीकार्ने। यसको उपयुक्त आन्सर चाहिँ डी होइन, यसको सही अप्सन क, भिन्नतालाई स्वीकार्ने है त। विविधता व्यवस्थापन गर्नु भने भिन्नतालाई स्वीकार्ने, क्षमता विकास भन्ने फरक पाटो भयो। ल यसको सही अप्सन क। क्वेसन नम्बर 19 को प्रश्न साथीहरू, प्रश्न नम्बर 19 रहेको छ, शिक्षक पेसागत विकास प्रारूप अन्तर्गत यो तालिम सम्बन्धी 2080 रहेको छ, जसमा प्रमाणीकरण तथा एक महिने प्रमाणीकरण तालिम भन्ने छ। त्यस अन्तर्गत विद्यालयमा आधारित क्रियाकलाप भनेको छ। त्यसमा विकास कार्य सम्पादन, प्रतिवेदन र प्रस्तुतिकरणको लागि जम्मै कति अङ्क दिने व्यवस्था गरेको छ? के को लागि अभ्यास कार्य सम्पादन, प्रतिवेदन र प्रस्तुतिकरणको जम्मा अङ्क कति रहने व्यवस्था रहेको छ? 50 अङ्क, 25 अङ्क, 21 अङ्क, 8 अङ्क। क्वेसन नम्बर 19 को सही अप्सन कमेन्ट गर्नु होला सर। क्वेसन नम्बर 19, ल फटाफट कमेन्ट गरौँ साथीहरू, फटाफट। ल क्वेसन नम्बर 19 को सही अप्सन, सही अप्सन बी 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 भन्नुभएको छ। यसको सही अप्सन रहेको छ साथीहरू। यसको सबै टोटल भनेको चाहिँ कार्य सम्पादन बाबत 21 अङ्क, प्रतिवेदन लेखे बाबत 21 अङ्क, प्रस्तुतिकरण बाबत 8 अङ्क, जम्मा कति भयो? जम्मा कति? 50 अङ्क रहेको छ है। विद्यालयमा आधारित क्रियाकलाप दोस्रो खण्ड अन्तर्गत रहेको टोटल्ली सबै भनेको जम्मा कति अङ्क त? 50 अङ्क रहेको छ। 50 अङ्क तालिममा आधारित रहेर 50 अङ्क चाहिँ के त? विभिन्न विद्यालयमा आधारित क्रियाकलाप गरेर। यसको सही अप्सन उत्तर क। नेक्स्ट क्वेसन, क्वेसन नम्बर last रहेको छ साथीहरू, प्रश्न नम्बर 20 मा। क्वेसन नम्बर 20 ल कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 20 को सही अप्सन अनुसन्धानबाट शिक्षण सिकाइमा बढी मात्रामा प्रयोग हुने अनुसन्धान कुन हो? शिक्षण सिकाइमा बढी मात्रामा प्रयोग हुने अनुसन्धान explanatory research, action research, exploratory research र डिस्क्रिप्ट रिसर्च। क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर्नुहोला। प्रश्न नम्बर लास्ट कमेन्ट गर्नुहोस् है।
प्रश्न नम्बर लास्टको सही अप्सन साथीहरू धेरैजनाले मिलाइसक्नु भएको छ। यो प्रश्न पनि एकदमै इजी प्रश्न, एक्सन रिसर्च, जसलाई हामी कार्यमूलक अनुसन्धान भनेर भन्छौँ। कार्यमूलक अनुसन्धान। ल साथीहरू, आजको 20वटा प्रश्न हामीले कम्प्लिट गरेका छौँ। तपाईँहरूले कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो कमेन्ट गर्नुहोला। र हामीसँग जतिजना जोडिनु भएको छ साथीहरू होइन, अब शिक्षक सेवा आयोगको माविको नतिजा पनि आइसकेको छ लाइसेन्सको, अब आयोगको तयारी नै गर्नु पर्यो। आयोगको तयारीको लागि तपाईँहरू हाम्रो स्पेसल टिमसँग जोडिन सक्नुहुन्छ, तयारी क्लाससँग, शिक्षक माला हिमालय एकाडेमीको शिक्षक सेवा आयोगको तयारी कक्षा अन्तर्गत रहेर तपाईँलाई मैले यहाँ जानकारी गराएँ। हामी प्रथम पत्र र दोस्रो पत्र मावि निमाविको पनि सञ्चालन गर्ने चरणमा रहेका छौँ। र तपाईँहरू जतिजना जोडिन चाहनुहुन्छ शिक्षक सेवा आयोगको प्रथम पत्र, विशेष गरी प्रथम पत्र दोस्रो पत्रको अनलाइन क्लासमा विशेष गरी रुकेश सर, वेद सर, म आफै पनि भएँ होइन, बलदेव सर, अख्तर सर हुनुहुन्छ, अनि विजय राणाभाट सर हुनुहुन्छ, जनक सिग्देल सर हुनुहुन्छ, सिराज लुइटेल हुनुहुन्छ, आचार्य रत्न कडेल सर हुनुहुन्छ, नेपानी हुनुहुन्छ होइन। मावि निमाविको विशेष गरी तेस्रो पत्र विज्ञान, अङ्ग्रेजी, सामाजिक, नेपाली, गणितको पनि दोस्रो पत्रको तयारी क्लास हुनेछ। र तपाईँहरू शिक्षक सेवा आयोगको स्पेसल तयारी क्लासमा जोडिन चाहनुहुन्छ भने यहाँ भएको नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र कन्टिन्यू भर्ना गर्दै र परीक्षासम्म मजाले तयारी गर्न सक्यो है त। स्पेसल्ली मावि निमावि स्पेसल्ली क्लास हामी मङ्सिर 1 गतेबाट शिक्षक सेवाको सुरु गर्नेछौँ। आजको क्लास मैले यति नै गरेँ साथीहरू। तपाईँहरू धेरैजना जोडिनु भएको थियो र स्पेसल्ली एमसिक्यू क्लासमा जोडिनु हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद। भोलि हामी यही समयमा तपाईँहरूलाई मोडल सेट एमसिक्यू सेसनमा जोडिनेछौँ। आजलाई चाहिँ बिदा लिन्छु है त। हस्।